अनि राम्रो समयमा राम्रो हुनु हामीलाई सजिलो छ, नराम्रो समयमा चाहिँ नि राम्रो हुनु गाह्रो छ क्या हामीलाई। नराम्रो समयमा चाहिँ राम्रो हुनु चाहिँ शैतानप्रति विजय हो। राम्रो हुँदाखेरि प्रभु येशूको भाग दिन, गरिबलाई दिन, विधवालाई दिन सजिलो छ, तर आफूलाई नै यति टाइट परेको छ, आफूलाई जिउनु गाह्रो भएको छ, त्यति बेला प्रभु येशूको भाग प्रभुको राज्यमा दिन र राम्रो काम गर्नु साह्रो छ। तर यति बेला चाहिँ हो अप्ठ्यारो अवस्थामा हामीले राम्रो काम गर्नुपर्छ। आजको शीर्षक छ keep doing good in your bad days. नराम्रो दिनहरूमा पनि असल कुरा गरी नै राख्नुहोस्। अनि यो कुरा सजिलो छैन, अप्ठ्यारो छ। ख्रिस्ट येशूले स्पष्टसँग भन्नुभएको छ, फराकिलो बाटोबाट नहिँड्नु तर साँघुरो बाटोबाट हिँड्नु। फराकिलो बाटो सजिलो हुन्छ र त्यसमा हिँड्ने धेरै हुन्छ, अन्तमा विनाशमा पुर्याउँछ। तर ख्रिस्टले दिएको बाटो चाहिँ साँघुरो बाटो छ, अप्ठ्यारो छ, हार्ड छ, कठिन छ, तर त्यसले जीवनमा पुर्याउँछ। अनि जति पनि इजी मेथड्सहरू छ नि, जसले चाहिँ हामीलाई सजिलो छ भन्छ नि, त्यो सजिलो तरिकाले जे पनि गरिने कुराले चाहिँ हामीलाई लास्टमा धोका मात्र दिन्छ। परमेश्वरको योजना र परमेश्वरको उद्देश्यलाई जन्माउनुको निम्ति र ख्रिस्ट जस्तो चरित्रलाई प्रकटीकरण गर्नुको निम्ति चाहिँ एउटै नै उपाय छ। नराम्रो दिनमा पनि जब हामीले राम्रो गर्छौँ भनेर हामीले एटिट्युड बनाउँछौँ तब मात्र हुन्छ। यदि तपाईँ जिम गएर आफ्नो जिउलाई राम्रो बनाउन चाहनुहुन्छ र सजिलो सजिलो मात्र डम्बल्स उचाल्नुहुन्छ, सजिलो सजिलो एक्सर्साइज मात्र गर्नुहुन्छ भने तपाईँको जिउ कहिले बन्दैन। जिम धेरै मान्छे नगएको कारण चाहिँ जसले दुःखलाई मन पराउँछ, जसले सक्दिनँ भनेलाई म सक्छु भन्ने डिटर्मिनेसन राखेको छ, म गलेको बेलामा, थाकेको बेलामा पनि म बलले नभ्याए तापनि म उचाल्छु त्यो भारीलाई, त्यो व्यक्ति मात्र जिम गएर आफ्नो शरीरलाई सुधार्न सक्छ। तर जसले मलाई पीडा मन पर्दैन, मलाई दुःख मन पर्दैन, म भारी उचाल्न सक्दिनँ, मैले सकेको कुरा मात्र गर्छु भन्छ नि, त्यो व्यक्ति जिम गएर पनि उसको शरीरमा परिवर्तन आउँदैन। यो कुरा मेरो मनमा आउने बित्तिकै पवित्र आत्माले मलाई झझल्को दिनुभयो। प्रभु येशूले कस्तो नराम्रो दिनमा पनि कलवरी क्रुसमा झुन्डिँदा पनि हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस् भन्नुभयो। It was really bad day for him. उसलाई खाना थिएन, पिउना थिएन, थुकाई, पिटाई, मृत्यु, कोर्राको चोट, काँडाको मुकुट, हात खुट्टामा काँटी, कोखामा भाला, कस्तो ब्याड डेज थियो। हामीले चाहेको जस्तो नहुँदा पनि हामीलाई झर्को लाग्छ, हामी टिडियस फिल गर्छौँ, झर्को, इरिटेसन हामीलाई फिल हुन्छ। ख्रिस्ट येशूलाई कस्तो भयो होला? तर त्यो ब्याड डेजमा पनि येशू ख्रिस्टले मुखबाट के निकाल्नुभयो भने, हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गर्दैछ थाहा छैन भनेर। गत्समनीको बगानमा पनि एउटा नराम्रो ब्याड नाइट थियो, जोसँग येशू ख्रिस्टसँगै बसेर खाना खानुहुन्थ्यो, जसलाई येशूले आफ्नो गोप्य कुराहरू सेयर गरेर चेला बनाउनु भएको थियो। अनि येशूलाई थाहा थियो आज उसको कारणले गर्दाखेरि म आज पक्राउमा पर्छु भनेर। उहाँले बारम्बार अनुरोध गर्नुहुन्छ पितासँग, हुनसक्छ भने यो कचौरा, यो दुःख मबाट हटाइदिनुहोस्। अन्तमा उहाँले भन्नुहुन्छ, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। अनि ख्रिस्ट येशू हाम्रो नमुना हुनुहुन्छ। ख्रिस्ट येशूको पाइलामा हामी हिँडेको कारणले गर्दाखेरि पवित्र आत्माले यो बाटोमा हिँड्नु हामीलाई सहयोग गर्नुहुन्छ। र येशूले ब्याड डेजमा पनि उसले गुड थिङ गर्नुभयो। यसरी नै हामी पनि जिन्दगीमा माथि माथि बढ्न चाहन्छौँ भने नि नराम्रो दिनमा पनि हामीले राम्रो गर्नुपर्छ। नराम्रो मान्छेले बोलेको बेलामा पनि हामीले राम्रो बोलिदिनुपर्छ। एक नम्बर जाउँ हामी, in the midst of poverty keep doing good. मैले गरिबीलाई चाखेको छु, अभाव मलाई थाहा छ, दुई दिनको अभाव होइन, हामीलाई सालौँ साल अभाव हुन्थ्यो। 2022मा जब मैले बेङ्गलोरमा 4 महिनाको लिडरसिपको इन्टेन्सिभ ट्रेनिङ सकेर आउँदाखेरि म घर जानु मलाई लाज लाग्यो। अन्तमा आमाले मलाई कल गरेर भन्नुभयो, किन नआएको घर, आमालाई भोलिस् भनेर। तर वास्तवमा मैले आमालाई भोलेको थिएन, मेरो गोजी खाली थियो, 1 रुपियाँ पैसा थिएन गोजीमा। अनि त्यो खाली पकेट लिएर जेठा छोरा भएर त्यो लाज मर्दो अनुहार देखाउनु के जानु आमाको अगाडि जस्तो लाग्यो कि मलाई। त्यत्तिकै म गएन पनि। एउटा 50 रुपियाँको डायरी किन्नु नसकेर म धुरु धुरु रुको छु।
मलाई डायरी धेरै खाँचो हुन्थ्यो। मेरो शरीरमा कपडा पर्याप्त रूपले नलगाएको देखेर मान्छेले के के भन्थ्यो, तर पनि त्यो गरिबी अवस्थामा म धेरै साल गुज्रिँदा पनि नि मैले राम्रो कुरा गर्न छोडेन। परमेश्वरलाई दिने भाग 10 अंशदेखि माथि दिन छोडेन मैले, बिउ रोप्न छोडेन मैले, विश्वासको घोषणा गर्न छोडेन मैले, र उहाँको आवाज सुन्दै र उहाँको लेखेको वचनमा कुराहरू अप्ठ्यारो अवस्थामा मान्नु मैले छोडेन। कि तपाईँलाई के लाग्छ परमेश्वरको आशिषले तपाईँलाई रातारात धनी पारिदिन्छ? यो गलत हो। जसले तपाईँलाई भन्छ नि एक रातमा परमेश्वरले आशिष दिनुहुन्छ, त्यो मान्छेले ढाँटेको। एक रातमा कोही धनी हुँदैन। रातोरात धनी हुने चाहना राख्ने त्यो पाप हो। परमेश्वरले तपाईँलाई नि विश्वास योग्यता अनुसार आस्ते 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 माथि लानुहुन्छ, किनभने यो पैसाको लोभमा धेरै पापमा फँसेको छ। कतिजनाको गवाई कोटाउनुहोस् त, उनीहरू राम्रो थियो पहिला भन्छ, तर जब पैसा आयो नि बिग्रियो, भ्रष्ट भयो, व्यभिचारी भयो, पैसाले नै हो। अनि परमेश्वरले जब तपाईँलाई तालिम दिनुहुन्छ नि, एकैचोटि तपाईँलाई माथि लानुहुन्न, आस्ते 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 तालिम दिनुहुन्छ। र गरिबी अवस्थामा पनि परमेश्वरले तपाईँको विश्वास योग्यताको जाँच गर्नुहुन्छ। यसैले म भन्छु, गरिब हुनुहुन्छ, तपाईँमा अभाव छ, चाहेको कुरा लगाउन सक्नुहुन्न, चाहेको कुरा खान सक्नुहुन्न, इभन बच्चाको स्कुल फी तिर्नुको लागि तपाईँलाई गाह्रो हुँदैछ भने नि उहाँलाई हेर्नुहोस् र अप्ठ्यारो अवस्थामा पनि परमेश्वरको फाइनेन्सियल प्रोटोकल मान्नुहोस्, परमेश्वरको भाग दिनुहोस्, पहिलो फल दिनुहोस्, दिने कुरा दिइराख्नुहोस्, अरूलाई सहायता गरिराख्नुहोस्। आफै गरिब छ तर पनि गरिबलाई सहायता गर्नुहोस्, आफ्नै छैन तर पनि अरूलाई दिइराख्नुहोस्। परमेश्वरले तपाईँलाई एक दिन माथि उचाल्नुहुन्छ। दोस्रो कोरिन्थी 8:1-13 हामी पाउँछौँ, भाइ हो, म्याकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए। हेर्नुहोस् न, आज धनीहरूले दिँदैन, लुकाउँछ। सबैमा त भन्दिनँ, तर कतिमा अनन्य र सफेराको आत्मा पसेको छ। प्रायः जस्तो उनीहरूले लुकाउँछ, अलिकति मात्र देखाउँछ। तर यहाँ हेर्नुहोस् त, कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा पनि उनीहरूले उदार चित्तले दान दिए अरे। यदि तपाईँ ख्रिस्टको आशिषलाई प्राप्त गर्न चाहनुहुन्छ भने नि यो गरिबी अवस्थामा पनि राम्रो कुरा गर्न नछोड्नुहोस्। यति बेला शैतानले तपाईँलाई लोभको आत्मा हालिदिन्छ, यति बेला शैतानले तपाईँलाई सेल्फ पिटीको आत्मा हालिदिन्छ, तँसँग केही पनि छैन, भयो भने देन। अनि मैले धेरैबाट सुनेको छु, मसँग छैन र पो, छ भने म दिन्छु प्रभुलाई भने लास्टमा केही पनि दिएको छैन भविष्यमा भएर पनि छैन तर म दिन्छु। यो पर्सपेक्टिभ अनि यो विश्वास राख्ने व्यक्तिहरू नि उँभो लाग्छ। अनि तल भन्छ, किनकि म गवाई दिन्छु, पावलले भन्छ कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। देऊ तिमीलाई दिनेछ, त्यो वचन रियल हो। तर कसले तपाईँलाई दबाब दिँदैछ, कसले तपाईँलाई लोभ देखाउँदैछ, यति दियो भने तिम्रो दाढी आउनुभन्दा पहिला गाडी आउँछ भन्छ नि, त्यो व्यक्तिले मन्त्रतन्त्रको आत्मा गरेको। नयाँ नियममा राज्यको प्रोटोकल के हो भन्दाखेरि हामी घोर दरिद्रतामा पनि दिन्छौँ एन्ड परीक्षाको भयङ्कर बिचमा पनि हामी दिन्छौँ। तर दिँदाखेरि सुन्नुहोस्, औकातभन्दा बढी पनि दिन्छौँ, तर राजी खुसीले दिन्छौँ। सबैजना भन्नु, राजी खुसीले दिन्छौँ। सम्बन्धमा राजी खुसी धेरै चल्छ, सम्बन्धमा आज्ञाकारिता राजी खुसीले हुन्छ, सम्बन्धमा दियाइ पनि राजी खुसीले हुन्छ। यसरी नै गरिबी अवस्था एकैचोटि जाँदैन। गरिबीको साङ्लालाई तपाईँले एक रातमा तोड्न सक्नुहुन्न, यसमा कति सालको मेहनत लाग्छ। त्यसको मतलब दुःखमा पनि, पीडामा पनि, कलेशमा पनि, सफरिङमा पनि किप डुइङ गुड। येशूलाई हेर्नुहोस्, दिइराख्नुहोस्। अब तपाईँलाई लाग्छ होला फल्नालाई किन दिउँ, ढिस्काले दिउँ। तपाईँले जति पनि दिनुहुन्छ नि आत्माको अगुवाईमा, तपाईँको आत्माको शान्तिलाई पछ्याएर what ever you give सबै तपाईँले येशूलाई नै दिएको। हामी ख्रिस्ट केन्द्रित हो। Everything we do, we do for Christ. हामी खान्छौँ येशूको लागि, हामी सुत्छौँ येशूको लागि, जे गर्छौँ येशूको महिमाको लागि। प्रभु येशूमा सर्टकट सफलता छैन। बाटो लामो छ तर जीवनमा पुर्याउने बाटो छ। त्यही कारणले गर्दाखेरि दरिद्रतामा पनि दिइराख्नुहोस्। ऋणले तपाईँलाई चेपिराखेको होला, दिइराख्नुहोस्।
बिहा गरेको अर्को साल हामीलाई यति समस्या थियो फाइनेन्समा, तर त्यो साल म र मेरो पत्नीले राजी खुसीले नै 100मा हामीले 40 अंश दियो प्रभुलाई। फेरि म भन्छु, कसैको दबाबमा होइन, कसैले हामीलाई प्रेसर दिएर होइन, तर राजी खुसीले त्यत्रो समस्याको बिचमा पनि हामीले 40 अंश दियो। एक महिना होइन, 12 महिना दिएको हामीले। यसैले म तपाईँलाई एन्करेज गर्न चाहन्छु, दुःख छ, पीडा छ, जिन्दगी यस्तै हुन्छ, तर त्यसमा पनि तपाईँले प्रमाणित गर्नुहोस्, म प्रभुलाई माया गर्नेछु र मेरो हृदयले राम्रो कुरा गरिराख्नेछु। 2 number, in the midst of prosecution keep doing good. बाक्लो समाजमा बसेको कारणले गर्दाखेरि be courageous to be disliked. हामीलाई लाइक मन पर्छ, डिसलाइक मन पर्दैन। तर अस्तित्व यही हो, रियालिटी यही हो। तपाईँले चाहनुहोस् नचाहनुहोस्, मेनी will dislike you. तपाईँको पर्सनालिटी मन पराउँदैन, तपाईँको शरीर मन पराउँदैन, तपाईँको विचार मन पराउँदैन, तपाईँले गरेको काम मन पराउँदैन। अनि मन मात्र होइन, उनीहरूले तपाईँको खुल्लम खुल्ला सोसियली विरोध गर्नु थाल्छ। विरोध घरबाट उठ्छ। दुःखको कुरा आफ्नै बाउले मन पराउँदैन, आफ्नै आमाले मन पराउँदैन, आफ्नै छिमेकीले मन पराउँदैन, आफ्नै सन्तानले मन पराउँदैन। अनि मुटु घोच्ने गरी तपाईँलाई यति ब्याङ्गिहाल्छ, यति नराम्रो कुरा भन्छ नि, त्यो कुरा तपाईँले जिन्दगीमा बिर्सिन सक्नुहुन्न। तर पनि याद गर्नुहोस्, ख्रिस्टलाई तपाईँले चिन्नु भएको छ र ख्रिस्टलाई पनि आफ्नो परिवारले पत्याएको थिएन र ख्रिस्टलाई पनि आफ्नो जग्गामा इज्जत दिएन, आदर दिएन र तपाईँलाई पनि दिँदैन। अनि यो सफरिङको बिचमा पनि म तपाईँलाई भन्छु, राम्रो कुरा गर्नु नबिर्सिनुहोस्। दोस्रो तिमोथी 3:12 भन्छ, ख्रिस्ट यीशुमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छ अरे कि। यदि तपाईँ रक्सी खानेहरूको बिचमा रक्सी खाइदिनुहुन्छ भने तपाईँलाई सबले मन पराउँछ। तपाईँ संसारिक रङ्गी चङ्गीमा गएर ढाँट्दै उनीहरूको जस्तै हाई हल्ला गर्नुहुन्छ, सबले मन पराइदिन्छ। तपाईँ फेरि अरू जस्तै पत्नी छोडेर जोसँग पनि नराम्रो काम गर्छ, तपाईँ उनीहरू जस्तो बनिदियो भने तपाईँलाई सबले मन पराउँछ। तर जब तपाईँले डिसाइड गर्नुहुन्छ नि म येशू जस्तो हिँड्छु, येशूको पाइलामा पछ्याउँछु, तपाईँलाई सबले मन पराउँदैन। यति बेला पनि राम्रो गरिराख्नुहोस्। अहिलेको जमानामा राम्रो मान्छेलाई प्रयोग मात्र गर्नु खोज्छ, त्यही कारणले राम्रो हुनुहोस्, तर ढुकुर जस्तो सोझो र साँप जस्तो चतुर भएर राम्रो हुनुहोस् प्रिय। मत्ती 5:10-12 तपाईँले पाउनुहुन्छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गीयको राज तिनीहरूको। त्यसको मतलब जब हामी धार्मिकतामा हिँड्छौँ हामीलाई सताइन्छ प्रिय। धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूलाई निन्दा गर्छ, सताउनेछ, झुटा बोलेर तिमीहरूको विरोधमा सबै किसिमको खराब कुराहरू भन्नेछ अरे। सताउने मात्र छैन, निन्दा मात्र गर्ने छैन, तपाईँको विरोधमा झुट्टा पनि बोलिदिन्छ अरे। कहाँ बोलिदिन्छ झुटा? सभामा बोलिदिन्छ, फेसबुकमा बोलिदिन्छ, सोसियल मिडियामा बोलिदिन्छ। अनि उनीहरूले जहिले पनि झुटा बोलिदिन्छ। तब रमाओ, आमेन, रमाओ। उनीहरूले ढुङ्गा हान्यो भने हामी पनि ढुङ्गा हान्नु हुँदैन। हिलोमा जब तपाईँले ढुङ्गा फ्याँक्नुहुन्छ नि, हिलो तपाईँलाई नै लाग्छ। किन रमाओ? किनकि स्वर्गीयमा तिमीहरूको ठुलो इनाम छ। सानो इनाम छैन, ठुलो इनाम छ। तपाईँको बाउले सताउँदैछ तपाईँलाई, रमाउनुहोस्, तपाईँको स्वर्गीयमा ठुलो इनाम छ। तपाईँको आमाले सताउँदैछ, तपाईँको आफ्नो छिमेकीले सताउँदैछ, परिवारले सताउँदैछ, समाजले सताउँदैछ, रमाउनुहोस्, तपाईँलाई ठुलो इनाम छ। तर यदि तपाईँ ख्रिस्टको लागि सतावट झेल्दै हुनुहुन्छ भने, तर फेरि अर्कै किसिमको हुन्छ होइन, फेरि इलिगल हुँदैन। एकजना व्यक्ति जेलमा गयो र लास्टमा त्यो व्यक्ति जेलमा अर्कै काण्डमा गएको थियो, मलाई थाहा छ। अनि जेलबाट निक्लिने बित्तिकै म यीशुको लागि जेलमा गएको भन्यो। त्यो रङ हो, त्यसमा इन्टेग्रिटी छैन, त्यसमा इमान्दारिता छैन। ऊ खासमा यीशुको लागि जेलमा गएको होइन, ऊ अर्कै कामको लागि गएको। तर यदि तपाईँ रियली यीशुको लागि सताएको छ भने नि रमाउनुहोस्, किन तपाईँको लागि स्वर्गीयमा सानो इनाम होइन, ठुलो इनाम छ। त्यसको मतलब जुन व्यक्ति प्रभु येशूको बाटोमा हिँड्छ उनीहरूलाई सतावट आउँछै आउँछ। जुन व्यक्ति प्रभु येशूको ओरिजिनल छोराछोरी हो नि उनीहरूलाई सतावट आउँछै आउँछ। यदि सतावट आउँदैन, कसले तपाईँलाई डिसलाइक गर्दैन, सबले तपाईँको प्रशंसा गर्छ भने नि त्यो व्यक्तिमा शङ्का गर्नुहोस्, किनभने येशूलाई त परीक्षा आयो भने हामीलाई पनि आउँछ।
येशूलाई त सतावट आयो भने हामीलाई पनि आउँछ। येशूलाई त धेरैले डिसलाइक गर्यो भने हामीलाई पनि धेरैले डिसलाइक गर्छ, लाइक गर्दैन। हामी रमाउनुपर्छ। यहाँ मेरो एकजना आत्मिकी छोरी छ, पति मरेको कारणले गर्दा उसको ससुराको परिवारबाट यति सतावट आयो। तर मैले उसलाई के भने, आशिष दिइराख, राम्रो बोलिराख। मुद्दा चल्यो, ऊ विधवा, उनीहरूको परिवार ठुलो छ, लास्टमा परमेश्वरको पक्ष उसमा भयो। अन्तमा उनीहरूले मुद्दा जित्यो र अस्ति 1 रोपनी जग्गा पनि पाए यही जग्गामा। तर समस्या चाहिँ के छ भने राम्रो समयमा राम्रो हुनु हामीलाई सजिलो छ, नराम्रो समयमा चाहिँ नि राम्रो हुनु गाह्रो छ क्या हामीलाई। नराम्रो समयमा चाहिँ राम्रो हुनु चाहिँ शैतानप्रति विजय हो। राम्रो हुँदाखेरि प्रभु येशूको भाग दिन, गरिबलाई दिन, विधवालाई दिन सजिलो छ, तर आफूलाई नै यति टाइट परेको छ, आफूलाई जिउनु गाह्रो भएको छ, त्यति बेला प्रभु येशूको भाग प्रभुको राज्यमा दिन र राम्रो काम गर्नु साह्रो छ। तर यति बेला चाहिँ हो अप्ठ्यारो अवस्थामा हामीले राम्रो काम गर्नुपर्छ। कहिले तपाईँको मनमा प्रश्न आएको छ, मैले प्रभु येशूलाई ग्रहण गरेर 20 या 30 वर्षमा पनि रियल जिन्दगी परिवर्तन किन नभएको? भएको जस्तो लाग्छ तर पर्मानेन्ट हुँदैन, फेरि बिग्रेको जस्तो लाग्छ, किनभने सिस्टममा गलत छ। यदि तपाईँ जिम जानुहुन्छ भने हप्तामा एकचोटि गएर जिउमा परिवर्तन आउँदैन। खाना एक दिन मात्र खानुहुन्छ भने, 6 दिन भोक्कै रहनुहुन्छ भने तपाईँको स्वास्थ्य राम्रो बन्दैन। र हाम्रो सिस्टम के छ भने ट्रेडिसनली चाहिँ हप्तामा एकचोटि मात्र सेवा आउने, तर वास्तवमा परमेश्वरले चाहेको ख्रिस्ट येशूमा उहाँको मण्डलीको योजना चाहिँ अर्कै थियो। कलासी 4:15 हामी पाउँछौँ, लौडिकियाका भाइहरू मुम्फास र तिनको घरमा भएको मण्डलीलाई मेरो अभिवादन दियो। मार्क गर्नुहोस् यहाँ, तिनको घरमा भएको मण्डलीलाई, मण्डली घरमा थियो। अनि फिलेमोन 1:2 हामी पाउँछौँ, हाम्रो प्रिय सहकर्मी फिलेमोन, हाम्रो बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्किपास र तिम्रो घरको मण्डलीलाई। यहाँ पनि तिम्रो घरको मण्डली भनेको छ। प्रेरितको जमानामा उनीहरू किन दह्रो हुन्थ्यो? विश्वासमा दह्रो, आत्मामा दह्रो, दिनुमा दह्रो, चरित्रमा दह्रो, किनभने उनीहरू हप्तामा एकचोटि मात्र भेटघाट गर्थेन, उनीहरू सधैँ नै घरेलु मण्डलीमा भेटघाट गर्थे। अनि हामी पाउँछौँ फेरि पहिलो कोरिन्थी 16:19 एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएको छ, अकिलास र प्रिसिलाले र तिनीहरूको घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएको छ। यहाँ पनि तिनीहरूको घरमा भएको मण्डलीलाई, ओरिजिनल मण्डली चाहिँ घरमा हुन्थ्यो। रोमी 16:5 पनि हामी पाउँछौँ, तिमीहरूको घरमा भएको मण्डलीलाई अभिवादन दियो। यदि पवित्र आत्माले तपाईँलाई भित्रबाट जागरण दिँदैछ भने म तपाईँलाई welcome गर्न चाहन्छु घरेलु मण्डलीमा, किनभने church in the house totally biblical हो। यहाँ हप्ताको एक दिन मात्र हाउस चर्च प्र्याक्टिस हुँदैन, तर सधैँ नै हुन्छ। यसैले प्रभु येशू भन्नुहुन्छ, जहाँ 2 र 3 मेरो नाममा भेला हुन्छ म त्यहाँ हुन्छु। यदि तपाईँको आत्मामा अगुवाई छ, कसैको करकापमा होइन, दबाबमा होइन, तर पवित्र आत्माले तपाईँ आफैलाई प्रेरणा दिन्छ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु। एउटा फुलले राम्रो बगैँचा बन्दैन, धेरै फुलको खाँचो हुन्छ। र यो अभियानमा तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ, हामीसँग पार्टनरसिप गर्नु चाहनुहुन्छ, हातेमाला गर्नु चाहनुहुन्छ भने मोस्ट welcome छ तपाईँलाई। स्क्रिनमा दिएको इमेल आइडी छ, नम्बर छ, त्यहाँ हामीलाई फोन गर्नुहोस्, वाट्सएप गर्नुहोस् र कसरी घरेलु मण्डली गर्ने यो भिडियोको अन्तमा तपाईँले लिङ्क भेटाउनुहुन्छ। Thank you so much. 3 number, in the midst of family problem keep doing good. आज धेरै मानिसको समस्या समाधान नभएको कारण चाहिँ उनीहरू नराम्रो समयमा राम्रो गर्नै छोडिदिन्छ। म दोहोऱ्याउन चाहन्छु, धेरै मानिसको समस्या नसिद्धेको कारण, सल्भ नभएको कारण चाहिँ एउटै हो, नराम्रो समयहरूमा, नराम्रो दिनमा उनीहरूले राम्रो काम गर्नै छोड्छ। एफिसी 5:22 भन्छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा रह भन्छ। परिवारमा समस्या छ, परिवारमा राम्रो फिलिङ छैन, पति अब तड्केर जानु खोजिरहेको छ, यति बेला पनि हामी अधीनतामा रहनुपर्छ, तब मात्र हुन्छ। कुन परिवारमा पत्नीले सताउँछ, कुन परिवारमा पतिले सताउँछ, कुन परिवारमा पति राम्रो छ, कुन परिवारमा पत्नी राम्रो छ। तर जुन पत्नी राम्रो छ नि उसलाई परीक्षा पतिबाट आउँछ, अनि जुन पति राम्रो छ नि उसलाई परीक्षा पत्नीबाट आउँछ, के गर्ने? अनि यति बेला हामी बाइबलमा जे लेखेको छ नि, जुन चाहिँ उहाँको राज्यको प्रोटोकल छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा रहौँ। हामी आफ्नो पतिको अधीनमा रहनुपर्छ। जब पतिले तपाईँलाई बार बार रिस उठाइदिएको हुन्छ, बार बार आक्रोश भएको हुन्छ, पतिको सेवा गर्नु सजिलो छैन। त्यति बेला मुख मुख लाग्नु मन लाग्छ, भोक लाग्दाखेरि खाना पकाउनु मन लाग्दैन, बदला लिनु मन लाग्छ। तर जब मुख मुख लाग्नुहुन्छ, बदला लिनुहुन्छ र तपाईँ पनि बाघी बन्नुहुन्छ नि, वचन मान्नुहुन्न भने तपाईँले पतिलाई झन् हराउँदै हुनुहुन्छ। एफिसी 5:25 भन्छ, यो चाहिँ पतिहरूको लागि, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रिस्टले आफ्नो मण्डलीलाई प्रेम गर्नुभयो अनि त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। त्यसको मतलब कतिचोटि पत्नीहरू नि यस्तो उनीहरूको जीवनबाट व्यवहार निक्लिन्छ नि, तपाईँलाई माया गर्नु मन पर्दैन, अनि येशूलाई हेरेर माया गर्नुहोस्। कोही बेला फिलिङ आउँदैन तर पनि अँगालो मार्नै पर्छ, कोही बेला मनै पर्दैन तर पनि गएर छेउमा बसिदिनुपर्छ। किनभने परमेश्वरले जगतलाई प्रेम गर्ने बित्तिकै दुरु दुरु रुनुभयो भन्ने छैन। परमेश्वरले जगतलाई प्रेम गर्ने बित्तिकै कस्तो विलाप महसुस गर्नुभयो भन्नुभएको छैन। परमेश्वरले जगतलाई प्रेम गर्ने बित्तिकै एकमात्र पुत्र पठाउनु भयो। So love is action, that's it. अनि एफिसी 5:33 भन्छ, जे भए पनि तिमीहरू हरेकले आफ्नो पत्नीलाई आफूलाई झैँ प्रेम गर। पत्नीलाई प्रेम गर्ने, नराम्रो दिनहरू पनि प्रेमै गर्ने, र पत्नीले पनि आफ्नो पतिको आदर गर, आदर गरिराख्ने। तर अहिले फेमिनिस्ट आइडियोलोजी आएको छ, यहाँ चाहिँ के छ भने छोरा मान्छेले जस्तो हामी पनि गर्न सक्छौँ भन्ने छ कि अहिले छोरा मान्छेको जस्तो अधिकार हामीलाई पनि चाहियो भन्ने छ अहिले। के गर्ने लु भन्नुहोस् त। तर त्यसले झन् बिग्रिँदै जान्छ। जति यो परमेश्वरको प्रोटोकललाई उल्लङ्घन गर्यो नि मान्छेले, त्यति नै परिवार बिग्रेको बिग्रेको छ। पहिला पतिलाई आदर गर्ने चलन थियो, पत्नीलाई प्रेम गर्ने चलन थियो। यो संसारमा डिभोर्स कम्ती हुन्थ्यो। अहिले यो संसारमा डिभोर्स यति भएको छ नि, अनि सिङ्गल लाइफ जिउने मान्छे यति भएको छ अहिले, लिभिङ रिलेसनसिप यति चल्छ। अनि लिभिङ रिलेसन चलेको कारण इनकेस यो बदल्यो भने मेरो सम्पत्ति मैले एक रुपियाँ लानु पाउँदैन, इनकेस यसले धोका दियो भने मेरो सम्पत्तिको एक रुपियाँ पनि लस हुँदैन। यो किन? किनभने हामीले परमेश्वरको प्रोटोकललाई बिर्स्यौँ र नराम्रो दिनमा पनि राम्रो गर्न छोड्यो कि। नराम्रो दिनमा जति तपाईँले राम्रो गर्नुहुन्छ नि, त्यति नै तपाईँको जिन्दगी उँभो लाग्छ, परिवार राम्रो हुन्छ। तर यदि हामीले पत्नीलाई प्रेम गर्नु छोड्यो, नराम्रो दिनमा पनि पतिलाई आदर गर्नु छोड्यो भने चाहिँ गाह्रो हुन्छ। 4 नम्बर जाउँ, in the midst of addiction keep doing good. यो संसारमा धेरै मान्छेहरू लतमा फसेको छ। कोही ड्रग्सको लतमा फसेको छ, कोही यौनको लतमा फसेको छ, कोही चाहिँ पाप गर्ने बानीको लतमा फसेको छ। अनि उनीहरू कन्फरेन्सदेखि कन्फरेन्स धाउँछ छुटकारा हुनुको लागि, तर छुटकारा हुन सकेको छैन। छुटकाराको सेवकाईमा धाउँछ, अलिकति छुटकारा आएको जस्तो महसुस हुन्छ, तर 6 महिनापछि फेरि फर्किन्छ त्यो बानीहरू, र त्यसले उनीहरूको जिन्दगी र परिवारलाई तहस नहस गरेको छ। तर म तपाईँलाई भन्छु, तपाईँमा त्यो लत होला, नराम्रो लत होला, येशूलाई हेरिराख्नुहोस्, येशूको जुवा बोकिराख्नुहोस्, मुखले घोषणा गरिराख्नुहोस्, म परमेश्वरको धार्मिकता हुँ, म परमेश्वरको धार्मिकता हुँ ख्रिस्टमा भनेर। रोमी 3:24 भन्छ, परमेश्वरको अनुग्रहको वरदानले ख्रिस्ट येशूमा भएको उद्धारद्वारा तिमीहरू सित्थैमा धर्मी ठहरेको छौ। त्यसो म धर्मी छु, धर्मी छु। जति तपाईँले म धर्मी छु ख्रिस्टमा भन्नुहुन्छ, तपाईँको आइडेन्टिटीलाई तपाईँले चेन्ज गर्दै हुनुहुन्छ। तपाईँको जब अस्तित्व परिवर्तन हुन्छ नि, तपाईँको बानी पनि परिवर्तन हुन्छ। यस यो लतले, विभिन्न पापको लतले तपाईँलाई सताइरहेको हुन्छ, तर त्यो कुरामा तपाईँले म ख्रिस्टमा धर्मी छु भन्नुहोस्। अनि फेरि भन्नुहोस्, म येशूमा मरेको छु, गाडेको छु, बौरी उठेको छु भन्नुहोस्। नाम लिले भन्नुहोस्, सामेल तामाङ येशूमा मरेको छ, गाडेको छ, बौरी उठेको छ। सामेल तामाङ येशूमा मरेको छ, गाडेको छ, बौरी उठेको छ। विशाल त्यो चट्टानलाई, ढुङ्गालाई नि ठुलो ह्यामरले हिर्काउँदाखेरि एकै खेपमा चर्किँदैन, तर हिर्काइराख्नुहोस्, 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 अलिअलि गरेर भित्रबाट चर्किनु थाल्छ र महिनौ लगाए तापनि एक दिन त्यो फुट्छ। एक्ज्याक्टली तपाईँमा जति पनि त्यो लतहरू छ नि, नराम्रो लतहरू, पापको बानीहरू, म ख्रिस्टमा धर्मी छु भनिराख्नुहोस्, येशूको जुवा बोकिराख्नुहोस्, येशूसँग सम्बन्ध राखिराख्नुहोस्, येशूसँग मरेको छु, गाडेको छु, बौरी उठेको छु भनिराख्नुहोस्, तपाईँको जीवनमा फरक आउँछ। जिम जानुहोस्, यदि तपाईँ सिक्स प्याक चाहनुहुन्छ वा तपाईँको बडीमा कट्सहरू देख्नु चाहनुहुन्छ भने एक हप्ताको जिमले हुँदैन। तपाईँलाई क्यालोरी डेफिसिटमा जानु पर्यो, तपाईँको वेट अनुसार इनफ प्रोटिन तपाईँले खानु पर्यो, त्यहाँदेखि माइक्रोन्युट्रियन्ट्सहरू लिनु पर्यो र कोचको सल्लाह लिनु पर्यो। एक हप्तामा रिजल्ट नआए तापनि, 2 महिनामा नआए तापनि, 3 महिनामा आए त गरिराख्नुहोस् त, तपाईँले रिजल्ट देख्नुहुन्छ। त्यसरी नै त्यो सालौँ सालको त्यो लत, सालौँ सालको त्यो पापको बानीहरू एकै रातमा जाँदैन। गरिराख्नुहोस्। म येशूको जुवा बोकेको छु, म येशूसँग मरेको छु, गाडेको छु, बौरी उठेको छु भनिराख्नुहोस् र येशूको धार्मिकताले म धर्मी भएको छु भनिराख्नुहोस्। आस्ते आस्ते त्यो लत तपाईँको जीवनमा हुँदैन। यति बेला don't stop believing, विश्वास गर्न नछोड्नुहोस्, म यो नराम्रो बानीबाट स्वतन्त्र भएको छु भनेर। यति बेला अन्य भाषामा बोल्न नछोड्नुहोस्, किनभने अन्य भाषाको विषयमा पहिलो कोरिन्थी 14:2 भन्छ, मान्छेले बुझ्दैन तर उसले परमेश्वरसँग बोलेर आत्मामा रहस्यको कुरा बोलेको हुन्छ। अन्य भाषाको विरोधमा धेरै मान्छेले जेसुकै भन्नुहोस्, ड्याम केयर गर्नुहोस्। हामी चाहिँ ओपिनियनद्वारा होइन, हामी कन्भिक्सन। अनि उहाँको वचनले भन्छ पहिलो कोरिन्थी 14:2 अन्य भाषा बोल्नेले मान्छेसँग होइन परमेश्वरसँग बोल्दछ। उसले नबुझे तापनि आत्मामा रहस्यको कुरा बोलिरहेको हुन्छ। बोलिराख्नुहोस्, बोलिराख्नुहोस्। यति बेला लतले फँसेको बेला पवित्र आत्मासँग सङ्गति गर्नु नछोड्नुहोस्, बोलिराख्नुहोस् पवित्र आत्मासँग, मनको कुरा बोल्नुहोस्। 5 नम्बर, समस्याको बिचमा पनि सङ्गति आउन नछोड्नुहोस्। सङ्गति तपाईँको घरेलु सङ्गति, हरेक दिन जुन चाहिँ घरेलु मण्डली तपाईँ गर्नुहुन्छ घर घरमा, सुरु हामी धन्यवादद्वारा सुरु गर्छौँ, त्यहाँदेखि प्रेरितको शिक्षालाई छलफल गर्छौँ, त्यहाँदेखि प्रार्थना र प्रभुभोजमा हामी सहभागिता हुन्छौँ। अनि यो नछोड्नुहोस्। जसरी हरेक दिन हामीलाई सास चाहिन्छ, हरेक दिन हामीलाई पानी पिउनुपर्छ, हरेक दिन हामीलाई भोजन चाहिन्छ, अनि आत्माको सङ्गति एकदम महत्त्वपूर्ण छ। हिब्रू 10:25 भन्छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। हाम्रो माझमै छ एकजना सिस्टर, म भन्छु, उहाँको हस्बेन्ड प्रभुमा हुनुहुन्न, अनि उहाँको हस्बेन्डले चाहिँ यस्तै काम गर्थ्यो, तपाईँलाई थाहा होला, विपरीत काम, र उहाँको मन दुखाएको दुखाकै। अनि हस्बेन्डलाई रुझाउनुको लागि हामीसँग सङ्गति आउनुहुन्थेन, किनभने मैले हस्बेन्डलाई रुझायो भने मेरो हस्बेन्ड अझै मेरो छेउमा बस्छ भनेर। तर जति हस्बेन्डलाई रुझाउनु थाल्यो सङ्गति आउनु थालेन, हस्बेन्डलाई रुझाउनु थाल्यो सङ्गति आउनु थालेन, हस्बेन्ड झन् बिग्रिँदै गयो। अन्तमा उहाँले निर्णय लियो, जेसुकै होस् अब म हस्बेन्डलाई होइन म प्रभुलाई रुझाउँछु भनेर यो सङ्गतिमा आउनु थाल्यो। टाढोबाट आउँछ सङ्गति। अनि आस्ते आस्ते उहाँले मलाई के भन्नुभयो थाहा छ, आगको आइ गरेको कारणले गर्दाखेरि अहिले त्यो हस्बेन्डै त्यो समस्याबाट स्वतन्त्र भएको छ अरे। मेरो आमामा एउटा क्वालिटी चाहिँ मैले भेटेको थिएँ, घोर समस्यामा, घोर पीडा र दुःखमा पनि मेरो आमाले सेवा जानको लागि कहिले छोड्नु भएन। आज मान्छेहरू सङ्गति आउँदैन प्रिय, र उनीहरूलाई लाग्छ उनीहरूले जिन्दगी आफै बनाउँछ, हुँदैन। यसै कारणले गर्दाखेरि यहाँ भन्छ हिब्रू 10:25 कतिजनाको सङ्गतिमा नजाने बानी छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। भेला एकदम इम्पोर्टेन्ट छ, भइराखौँ। धेरैचोटि समस्या आउँछ र हामी प्रभुलाई दोस्याउँदै टाढो पो हुन्छ प्रभुबाट। परमेश्वरको के दोष? धान खाने मुसा चोट पाउने भएको त चाहिँ हामी अरूलाई ब्लेम गर्छ गर्छ गर्छ, लास्टमा त्यो ब्लेम गरेको कारणले गर्दा जहाँ म प्रभुमा पनि बढ्दिनँ, म सङ्गति पनि जाउँदिनँ, म फेलोसिपमा आउँदिनँ भन्छ। उनीहरूको जिन्दगी आफूले त्यागेको होइन र। सङ्गति नछोड्नुहोस्, घरेलु मण्डली नछोड्नुहोस्, र सङ्गति जुन चाहिँ हामी परिवारको सङ्गति गर्छौँ नछोड्नुहोस्। जस्तै बिजी भए तापनि I need to be there. तपाईँलाई कसले माया गर्नु थाल्यो, नजाऊ न एक दिन सङ्गति, मसँग समय दियो, के गर्ने लु भन्नुहोस् त। तपाईँ जब जानुहुन्छ नि सङ्गति छोडेर उसलाई रुझाउनुको लागि, उसले तपाईँलाई धोकामा धोका दिन्छ। तपाईँ भन्नुहुन्छ फेरि म सङ्गति छोडेर म त्यहाँ बिजनेस डिल गर्नु जानेछु, तपाईँको हेर्नुहोस् आउँदो दिन के हुन्छ। एकचोटि पत्रुसलाई भन्छ म पैसा दिन्छु, मलाई यो वरदान देऊ न भन्छ, तेरो पैसा तँसँग राख भनेछ। स्वर्गीयबाट आएको व्यक्तिहरू नि पैसाले ड्रिभन हुँदैन, स्वर्गीयबाट आएको व्यक्तिहरू नि परमेश्वरको योजना र सङ्गति र उहाँको सम्बन्धले र ख्रिस्टले ड्रिभन भएको हुन्छ। 6 number, in the midst of sickness and pain keep doing good. जिन्दगीमा एउटा धेरै गाह्रो चाहिँ जब रोगी र बिमारी हुन्छ, त्यो रोगले आया आथा गर्दै जिउनुपर्छ, धेरै गाह्रो हुन्छ। कतिजनाको रोग त 2 दिनमा जाँदैन, हप्तामा जाँदैन, महिनौ सालसम्म भइरहेको हुन्छ। दुःख पीडा र कलेशमा हुन्छ उनीहरू।
दुःख भए तापनि परमेश्वरसँग बोलिराख्नुहोस्। दुखे तापनि हस्पिटल जानुहोस्। दुखे तापनि, तपाईँलाई दिक्क भए तापनि, कोही बेला जिउनु गाह्रो भए तापनि नि आफ्नो स्वास्थ्यतालाई नेग्लेक्ट नगर्नुहोस्। अनि अर्को कुरा, रोगको भयङ्कर कष्टमा पनि म येशूको कोराको चोटले निको भएको छु भन्नु नछोड्नुहोस्। उहाँको अनुग्रहमा, कृपामा भर पर्नु नछोड्नुहोस्। एकचोटि मलाई एउटा प्रब्लम आयो मेरो शरीरमा। त्यो प्रब्लम आयुर्वेदिक हस्पिटलमा जाँदा पनि निको भएन, अनि मेडिसिटी जाँदा पनि निको भएन। त्यो प्रब्लमको दुखाइ यस्तो थियो नि, मैले अरूलाई भन्नु सक्थिनँ, तर मलाई त्यो दुखाइ एक सालभन्दा बढी भयो। मैले प्रार्थना गर्नु छोडेन, मैले वचन अध्ययन गर्नु छोडेन, ख्रिस्टमा भरोसा गर्नु छोडेन र मैले राम्रो काम अझै गरेँ। लास्टमा गर्दा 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 मैले एउटा उपाय भेटाएँ, पवित्र आत्माले नै देखाउनु भएको, 72 घन्टाको उपवास बस्ने, केही नखाए, पानी मात्रै पिएर। अनि मैले 72 घन्टाको उपवास बसेँ, पानी मात्रै पिएर। अनि त्यो बस्दा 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 ग्याप गर्दै बसेँ, त्यसमा म निको भएँ। समस्या कसलाई हुँदैन? सबैलाई समस्या हुन्छ। तपाईँहरूको बच्चाहरूलाई पनि हुन्छ, जो यिनीहरू सानो सानो छ, आउँदो दिनमा हुन्छै हुन्छ। तर यिनीहरू उँभो लाग्छ कि उँधो लाग्छ? नराम्रो दिनमा पनि यिनीहरूले राम्रो गर्यो भने उँभो लाग्छ, नराम्रो दिनमा झन् बिग्रिन्छ नि, यिनीहरू उँधो लाग्छ। 7 नम्बर जाउँ, in the midst of corruption and partiality, keep doing good. येशू ख्रिस्टले त्यसै भन्नुभएको छैन, तिमीहरू ढुकुर जस्तो सोझो, साँप जस्तो चतुरो भनेर, अनि किनभने म तिमीहरूलाई ब्वाँसाहरूको बिचमा पठाउँदैछु भनेर। यो संसारको मान्छेहरू नि युज गर्नु मात्र छ। मैले अघि तपाईँलाई भने नि, अहिलेको जमाना यस्तो हो, राम्रो मान्छेलाई युज मात्र गर्नु खोज्छ, टिस्यु पेपर जस्तो युज गर्यो फ्याँकिदियो, युज एन्ड थ्रो जस्तो सोच्छन्। उनीहरूसँग ट्रिक्स छ, उनीहरूले हामीलाई धोका दिन्छ, उनीहरूले हामीलाई चिप्लो बोलेर फुस्लाउँछ, उनीहरूले हामीलाई धेरै त्यो जालमा फस्छ, पोलिटिक्स गर्छ, अफिसमा पोलिटिक्स छ, कता कता पोलिटिक्स हुन्छ, गुटबन्दी हुन्छ, यो चर्चमा पसिसकेको छ। तर पनि प्रभु येशूको वचनले याद गरौँ, हामी संसारको ज्योति हो। आमेन। तपाईँ संसारको ज्योति हो। जहाँ तपाईँ काम गर्नुहुन्छ नि तपाईँ संसारको ज्योति हो। अनि यति बेला पनि हामी राम्रो काम गरौँ। कलस्सै 3:22 र 23 एकदम इम्पोर्टेन्ट छ। कमारा हो, प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूको आँखाको अगाडि खुसी तुलाउन मात्र होइन। अहिले यति ट्रिकी भएको छ नि, उनीहरू मेन पर्सन हुँदा चाहिँ राम्रो काम गर्ने, मेन पर्सन नहुँदा चाहिँ आफ्नो मनमर्जी गर्ने भएको छ। र परमेश्वरले देख्छ माथिबाट र उनीहरूलाई सबै आशिष ब्लक गरिदिन्छ। उनीहरूले जति ठुलो कुरा गरे तापनि भविष्यमा लास्टमा केही पनि हुनेवाला छैन। अनि यहाँ भन्छ कमारा हो, प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूको आँखाको अगाडि खुसी तुलाउन मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूको अधीनमा बस अरे, साँचो हृदयले। तर जब हामी मेरो बाउको के जान्छ त्यसको त जान्छ भने जब हामी काम गर्छौँ नि, गयो प्रिय, स्वर्गीयले उनीहरूलाई नि यस्तो क्रस हानिदिन्छ, किनभने उनीहरूले I pleasing काम गर्दैछ। मेन मान्छेको अगाडि चाहिँ राम्रो काम, ऊ गयो कि आफ्नै काम, उसको उपस्थितिमा चाहिँ म ओरिजिनल काम गर्छु, ऊ गयो कि मनमर्जी गर्छु। अनि यो एटिट्युड दुष्ट एटिट्युड, यो पाप हो। यहाँ भन्छ तिमीहरू जे गर्छौ दिलो ज्यानले गर, गनगन नगर, दिलो ज्यानले गर। मैले हजुरको कम्पनीको लागि काम गरेको होइन, म प्रभुको लागि गरेको भनेर दिलो ज्यानले गर। र सानो स्यालेरी छ भने परमेश्वरले तपाईँलाई ठुलो स्यालेरीमा लानुहुन्छ। त्यही कारणले गर्दा तिमीहरू दिलो ज्यानले गर, मानिसको होइन तर परमप्रभुको सेवा गरे चाहिँ। मैले एकजना सुनेको थियो, सिङ्गल लेडी जो प्रभुमा हुनुहुन्थ्यो युकेमा, उहाँको बिचमा षड्यन्त्र रच्यो अरे, यो विदेशबाट आएको, यसलाई यहाँबाट फायर गर्नुपर्छ भनेर। अनि यस्तो षड्यन्त्र भएर कि लास्टमा त्यो युकेको कामबाट उसलाई निकाल्नु कोसिस गरेको, यो चाहिँ मैले सुनेको हो। तर उसले केही पनि होइन, शान्त बस्यो अरे, परमप्रभुमा हेऱ्यो अरे। अन्तमा ठिक छ नि भने ऊ निक्लेर पनि गयो अरे। लास्टमा तपाईँलाई थाहा छ त्यहाँ एउटा ठुलो हङ्गामा भएछ त्यो अफिसमा, बसले सबलाई निकालिदिएछ, लास्टमा उसलाई मात्रै बोलाइरहेको तिमी काममा आऊ भनेर। धेरैचोटि पोलिटिक्स चल्छ हाम्रो विरोधमा, यस, हाम्रो विरोधमा धेरै षड्यन्त्र रचिन्छ, यस, तर पनि राम्रो काम गर्दै जाउँ त परमप्रभुले हेरेको हुन्छ, उहाँले हामीलाई उचाल्छ। तर जब तपाईँ फेरि गनगनाउनुहुन्छ, गाह्रो छ हाम्रो प्रमोसन हुनु, गाह्रो छ, परमेश्वरले पनि सक्दैन, त्यसो भए तपाईँले प्रमोसन तपाईँ आफैले रोक्नु भएको। येशू ख्रिस्टलाई मृत्युले त छेक्नु सकेन भने के मान्छेले छेक्नु सक्छ र? मान्छेको षड्यन्त्रले सक्छ र? मान्छेसँग कतिवटा आइडिया होला, हजारौँ आइडिया होला, परमेश्वरसँग अरबौँ अरबौँ आइडिया छ। चट्टानबाट पानी निकाल्ने उहाँ नै हुनुहुन्छ, लाल समुद्रमा बाटो खोल्ने उहाँ नै हुनुहुन्छ, त्यो चाहिँ अफिसको पोलिटिक्सबाट या संसारको मान्छेले हामीलाई धोका दियो भने हामी किन निराश हुने? केही छैन, डजन्ट म्याटर। हामी त्यसै पनि उँभो लाग्ने, त्यसै पनि उँभो लाग्ने प्रभु येशूको अनुग्रहमा। तर नराम्रो दिनमा पनि हामी राम्रो बनेर मात्र हुन्छ, येशूको अनुयायी भएर, येशूको चेला भएर। 8 नम्बर जो हामी in the midst of betrayal in relationship, keep doing good. मान्छे भएर जन्मिनु भएको छ भने सम्बन्धमा धोका अनिवार्य हो। येशू ख्रिस्टलाई जसरी यहूदा इस्करियोतले धोका दियो, 30 चाँदीको टुक्रामा बेच्यो, तपाईँलाई पनि यहूदा इस्करियोतको अनुभव डेफिनेटली आउँछ। केटीले होस्, केटाले होस्, बाउले होस्, आमाले होस्, यस जो पनि हुनसक्छ, तपाईँलाई सम्बन्धमा धोका हुन्छै हुन्छ। अनि सम्बन्धको धोका सजिलो छैन, धेरै त्यो इमोसनल घाउ गहिरो हुन्छ, दर्दनाक हुन्छ, त्यो पीडा एकदम नराम्रो हुन्छ। त त्यति बेला पनि हामीले राम्रो काम गर्दै गरौँ। म धेरै साल एक्लै थिएँ, 18 वर्ष पुग्नु आँटेको थियो त्यति बेला म घर छोडेको थिएँ मैले। घरमा पनि हाम्रो हालत राम्रो थिएन, तपाईँलाई थाहा छ मेरो अतीतको कुराहरू। अनि एक्लै धेरै म बसेँ हस्टेलमा, म लगभग 7 वर्षभन्दा बढी बसेको छु। रोगी र बिमारी हुन्थ्यो, कस्तो कस्तो पीडा हुन्थ्यो, कसलाई गुहार्ने थिएन, मेरो मात्र प्रभु येशू हुन्थ्यो। सेवकाईमा एक्लै हुन्थे, कता कता जानु पर्थ्यो। घर आउँदाखेरि कोही पनि हुन्थेन तातो खाना पकाइदिने, घर आउँदाखेरि कोही पनि हुन्थेन मलाई welcome गर्ने, एक्लै कोठामा जान्थेँ। साथीहरू भन्थ्यो, तर त्यो साथीहरूको कुरा बुझ्दाखेरि उनीहरूको हृदयमा अर्कै कुरा हुन्थ्यो कि उनीहरूको चोखो प्रेम म देख्थेन। त्यति बेला यो भजनसङ्ग्रह 38:6 मलाई सहायता गर्थ्यो, एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ भनेर। अनि अहिले परमप्रभुले मलाई साँच्ची नै राम्रो परिवार दिनुभएको छ। मेरो पहिलो गर्लफ्रेन्डले उसले छोडेर गयो, तर पनि मैले राम्रो काम गरिरहेँ, मैले सेवकाई छोडेन। दोस्रोसँग मेरो विवाह हुनु आँटेको थियो, मङ्नी भयो, विवाह हुनु 22 दिन मात्र थियो होला, उसले विवाह नै तोडिदियो। गड ब्लेस देम होइन, उनीहरू राम्रै छ, उनीहरूको आफ्नो सोच छ, त्यो सोचमा म मेरो केही गुनासो छैन, तर पनि मैले राम्रो गर्नु छोडेन। वास्तवमा परमेश्वरले मलाई राम्रो परिवार दिनुभएको छ। एकजनाले मलाई भन्नुभयो बिहा गर्यो, अब बिहाको 7 साल एकदम नराम्रो हुन्छ है भन्नुभयो। एकजनाले मलाई यति लामो भाइबर मेसेज पठायो, केटीहरू यस्तो हुन्छ, केटीहरू यस्तो हुन्छ, केटीहरू यस्तो हुन्छ भनेर। ख्रिस्टको अनुग्रहको शक्तिमा अहिले 10 वर्ष भयो, उनीहरूको भविष्यवाणी केही पनि पुरा भएको छैन। किन? किनभने मैले सम्बन्धमा लास्टै धोका पाएको छु। मलाई सेवकाईमा छोड्ने त कति छ, तर I don't care प्रभु येशूको अनुग्रहमा। यो मान्छेको जिन्दगी हो। किन म तपाईँलाई भन्छु, जति माथि तपाईँ जानुहुन्छ नि त्यति नै तपाईँ एक्लो भेटाउनुहुन्छ। किनभने चाहेर पनि तपाईँलाई पछ्याउने मान्छे तपाईँको स्थानमा आउनु सक्दैन। किन? उनीहरूलाई डर हुन्छ, उनीहरूलाई रिस्क लिनु डर लाग्छ र उनीहरू लास्टमा सेटल गर्नु खोज्छ, म सक्दिनँ सरी भन्छ। धेरैले तपाईँसँग यात्रा सुरु त गर्छ तर अन्त गर्छ भन्ने ग्यारेन्टी छैन। 50 वर्षमा को मसँग हुन्छ भने ग्यारेन्टी छैन, 60 वर्षमा को हुन्छ मसँग ग्यारेन्टी छैन, म 70, 80, 90 पुग्दा को ग्यारेन्टी मलाई थाहा छैन। तर एउटा चाहिँ एकदम छ मलाई थाहा छ, जस्तै अवस्थामा राम्रो काम गर्ने मलाई पवित्र आत्माले छोड्दैन, म येशूसँग छु। That's it. जस्तै धोकामा पनि, जसले तपाईँलाई छोडे तापनि एउटा कुरा याद गर्नुहोस्, राम्रो कुरा गरिराख्नुहोस्। अन्तमा म तपाईँलाई भन्छु, in the midst of frustration, losses and tragedy, keep doing good. कोही बेला यति घाटा हुन्छ नि तपाईँको, मरिमरि कमाएको पैसा एकैचोटि एउटा आइडियाले स्वाहा गरिदिन्छ, मरिमरि बनाएको सेवकाई एकैचोटि ब्लाङ ब्लुङ पारिदिन्छ, मरिमरि गरेको सालो लगाएको मेहनतको त्यो सम्बन्ध बाङ बुङ बिगारिदिन्छ। तर यस्तो घाटाको बेलामा पनि, निराशको बेलामा पनि राम्रो कुरा गर्दै गर्नुहोस्। मलाई यति बेला अयुब मनपर्छ। अयुब 1:20 र 21 हामी पाउँछौँ। यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते र तिनले आफ्नो कपाल खौरे। त्यहाँदेखि उसले के भनेछ तल, म आफ्ना आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्किनेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको। सबैजना भन्नु त, परमप्रभुको नाउँ धन्यको। Blessed be the name of the Lord. Glory to God. अयुबको टाकटुक खतम भयो, सम्पत्ति खतम भयो, छोराछोरी डाङडुङ मर्यो, तल आयो, घावै घाउ भयो, आफ्नो बुढीले पनि श्रापेको छ। तर उहाँले के भन्नुभयो भने नि, म आफ्नो आमाको गर्भबाट नाङ्गो आएँ, म नाङ्गै जाँदैछु। अनि परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो। यो सत्य हो। किङडम बुझ्नेले मात्रै भन्छ है, किनभने राज्यमा उनीहरूले के भन्छ, सुई धागो पनि परमप्रभुको, हाम्रो केही पनि होइन।
अनि उहाँले भन्नुभयो अन्तमा, परमप्रभुलाई श्रापेन तर परमप्रभुको नाउँ धन्यको होस्। अनि अयुब 42:10 तपाईँले पाउनुहुन्छ, यसरी नै अयुबले आफ्ना मित्रहरूको निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो। सबैजना भनौँ, हाम्रो पनि सुदिन छ। अनि तिनका सबै धन सम्पत्ति पहिलाको भन्दा पनि 2 गुणा बढाइदिनु भयो। धेरैचोटि यो अयुबको जस्तो आशिष नपाएको कारण चाहिँ किन थाहा छ? दुःखको बेलामा, पीडाको बेलामा नि हामीलाई परमप्रभुको नाम धन्य होस् भन्नु छोड्दो हामी गनगनाउन थाल्छौँ। गनगन नगर्नुहोस्, अरूलाई नदोषाउनुहोस्। प्रिय, गलाती 6:9 र 10 यसैले भन्छ, भलाइ गर्न हामी नथाकौ भन्छ, किनभने यदि हामी हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। Glory to God, आमेन। अयुबले कटनी यहाँ पनि गर्यो अनि म आम स्योर उसले स्वर्गीय पनि गर्यो। यस हामी आत्मा हो, हामीसँग मन छ, हामी शरीरमा बास गर्छौँ र हामीसँग फिजिकल एक्सपिरियन्स छ। हामी अनन्तको आत्माबाट बनिएको हो। तर याद गर्नुहोस्, यो संसारमा नि दिन छ भने रात पनि हुन्छ, यो संसारमा खुसी छ भने दुःख पनि हुन्छ, यो संसारमा राम्रो छ भने नराम्रो पनि हुन्छ। अनि हामीलाई सबै एक्सपिरियन्स गर्छ। तर दुःखको बेलामा, पीडाको बेलामा नि, पेनको बेलामा पनि हामीले राम्रो काम गर्न नछोड्नुहोस्। के तपाईँलाई अन्याय भएको छ? परिवारबाट, स्वास्थ्यबाट, आफ्नै विचारबाट, छिमेकीबाट, कम्पनीबाट, सेवकाईबाट, अफिसबाट, या तपाईँको चाहना पुरा भएको छैन? ढिक्क नमानेर धन्यवाद दिनुहोस्। पीडाको बेला, दुःखको बेलामा पनि राम्रो काम गर्नुहोस्, तपाईँलाई परमेश्वरले प्रमोट गर्नुहुन्छ।